यातायात व्यवस्था विभागमा हिजो मिति 2082 साल 6 महिना 1 गते अहिले देशलाई आइपरेको सङ्कटको घडीमा नजिकिँदै गरेको नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली र छठलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनी यातायात क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल भएको थियो, जसको निर्णय स्वरूप ट्राफिक प्रहरीद्वारा देशैभरि नागरिक सहायता कक्षको उद्घाटन कार्यक्रम आज असोज 2 गते गरिएको हो। कार्यक्रममा विभिन्न यातायातसँग सम्बन्धित क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की, ट्राफिक प्रहरीका एसएसपी नवराज अधिकारी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर स्वार, महासंघकै वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोज, महासंघकै महासचिव डेगनाथ गौतम, नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्म भण्डारी, अखिल नेपाल मजदुर संगठनका अध्यक्ष दीपक केसी, यातायात व्यवस्था विभागका निर्देशक गणेशमान सिंह राई र लोत्से बहुउद्देश्य प्रणालीका अध्यक्ष दीपक कुँवर र विभिन्न क्षेत्रमा खटिने ट्राफिक प्रहरीहरूको बाक्लो उपस्थिति देख्न सकिन्थ्यो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा सेवा गर्ने काम घाटाको हो कि जस्तो लाग्छ भन्दै भने,
कहाँबाट खलबलिन्छ भन्दा सुरक्षाको कुरा गर्दा खलबलिने चिज हेर्नुपर्ने भयो। बस पार्कको सुरक्षाको कुरा गर्दा बस पार्कको सुरक्षा खलबलिने को हुन् त भन्दा यहाँ इमान्दारीपूर्वक काम गर्ने, आफ्नो व्यवसायमा दत्तचित्त भएका र नागरिकलाई सेवा गर्छु भन्ने उदात्त भावना भएका व्यक्तिहरूबाट केही समस्या छैन। समस्या छ त कोसित छ भन्दा यो बस पार्कलाई आफ्नो कमाई खाने भाँडो बनाएर यहीभित्र लुटपाट मच्याउने, यसभित्र हुलदङ्गा मच्याउने, गुन्डागर्दी गर्ने, पाकेटमारी गर्ने, चोरी गर्ने, गुन्डागर्दी गर्ने, लुटेरा हुने, यहीँभित्र काउसो दल्ने, बिस्कुटको घोल फाल्ने, नागरिकलाई हुर्मत लिने, महिलालाई दुर्व्यवहार गर्ने, तानातान गर्ने, व्यक्ति कता जान थालेको थाहा छैन झोला बोकेर अर्कोतिर जाने, व्यक्तिको झोला बोकेर हिँड्दै व्यक्तिलाई यता र उता पारिदिने, अनि त्यसपछि लागु औषधको दुर्व्यसनमा लट्ठिएकाहरू र चाहिँ यहाँ बसेर अर्काको पाकेट मारेर खाएर मोटाएकाहरूलाई पनि यी सुरक्षाका घातक मान्छेहरू यी हुन्। यसो हेर्दा लाग्छ यस्तो यो एरियामा 15% जति त यस्तै पाकेटमार, गुन्डा, चोर, लफडाबाज, ठग, ड्रगिस्टले भरिएको छ कि जस्तो लाग्छ। त्यस कारणले हामीले पहिचान गर्नुपर्ने त्यस्तै प्रकृतिका, त्यस्तै प्रवृत्तिका, त्यस्तै कामचोर, त्यस्तै फटा ठग, लुच्चा लफङ्गाहरूलाई पहिचान गर्ने र तिनलाई हाम्रो कानुनको बलमा कानुनद्वारा उनीहरूलाई कानुनी कारबाहीको दायराले कानुनी राजको सिर्जना गर्नुपर्ने हुन्छ। त्यसतर्फ प्रहरीहरूले विगतका इतिहासका विभिन्न कालखण्डमा विभिन्न उतार चढाव बेहोर्दै नागरिकका विभिन्न समयका आवेग, संवेग र प्रतिशोधका शिकारलाई किन्चित नमानिकन यो चाहिँ हामीले सधैँभरि जसरी सेवा गर्दै आएका छौँ, ती सेवा गर्ने कर्ममा यो नागरिकतर्फ लागेको सेवाको कर्म हो। प्रहरी चाहिँ यो पेसा नभएर सेवा गर्ने विषय भएको हुनाले प्रहरी चाहिँ वर्दी लागेको व्यक्ति देखे तापनि सेवाभाव भएका व्यक्तित्वहरूको समूह हुने हुँदा वर्दी नलागेकाहरू पनि प्रहरी, वर्दी लागेकाहरू विशेष प्रहरी, यी सबैको सामूहिक बलले यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने दायित्व अझ बढी भएको छ। र हामी हिजो अस्ति भएका 23 र 24 गते भएका आन्दोलनबाटमा घुसपैठ भएका व्यक्तिहरूबाट जलेका भवनहरू, डढेका सवारी साधनहरू, युनिफर्महरू र त्यहाँ साधन स्रोतका सारा नष्ट भएका चिजहरूको खरानीबाट उठेर हामी खरानीबाट उठेको छु, नागरिकको सेवामा जुटेको छु।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर स्वारले प्रहरी हाम्रो साथी भन्ने स्लोगनलाई अगाडि बढाएर जानुपर्छ भन्दै भने,
अहिलेको अवस्था भनेको अहिले पनि कुरा आयो, सुरक्षाको थ्रेट साँच्चै नै छ। यसलाई चाहिँ के भन्दाखेरि अहिले पनि चाहिँ कुरा आइसकेको छ। अब यो सम्बन्धित निकायले चाहिँ अहिले अघि पनि भन्ने कुरा चाहिँ गरेका थियौँ। हामीले बारम्बार चाहिँ के भन्थ्यौँ भन्दाखेरि प्रहरी हाम्रो साथी भनेर एउटा स्लोगनको रूपमा हामी अगाडि बढाएको थियौँ भने अहिलेको परिस्थितिमा हाम्रो साथी चाहिँ प्रहरी हो। त्यो अवस्थामा हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हामीले नै नागरिक समाजबाट हामी यस्ता प्राइभेट सेक्टरबाट हामी सबै एकजुट भएर फेरि रिइस्टाब्लिस हुनेतिर लागिरहनु पर्नेछ। सधैँभरि पीडा र दुःखका कुरा मात्र गर्ने होइन, एउटा आदिवेदी आयो, एउटा परिस्थिति सिर्जना भयो, अब एउटा कोर्समा हामी अगाडि बढ्नुपर्नेछ। यो कोर्सलाई फ्रुटफुल गर्नको लागि नागरिक समाज, जो चाहिँ प्राइभेट सेक्टरका व्यावसायिक साथीहरू, महासङ्घहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका होटल महासङ्घ, हामी चाहिँ यातायात महासङ्घदेखि लिएर सबै चाहिँ प्राइभेट सेक्टरहरू एक ठाउँमा एउटा उद्देश्यका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामी गन्तव्यमा पुर्याउन हामी जान सक्छौँ। त्यो हुनाले हामीले गर्नुपर्ने दायित्व के के हो, यातायात व्यवसायीको मार्फतबाट गर्नुपर्ने दायित्व हामी त्यो गर्ने नै प्रतिबद्धता आज पनि व्यक्त यस मार्फत मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी यहाँ चाहिँ मजदुर सङ्घ समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँले नै अघि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यही हुनाले आज धेरै कुराहरू भन्दा भन्दा पनि यसलाई सुरुवात लानुपर्छ। यो परिस्थितिलाई हामी सबै एक भएर we have to work together, हामी अब एक भएर एउटा अब एउटै आवाजमा एउटै उसमा नागरिकलाई जुन सेवा दिनुपर्नेछ यसलाई चाहिँ क्रमबद्ध रूपमा अगाडि बढाउनु पर्नेछ। त्यो हुनाले सबैलाई चाहिँ उच्च मनोबल, हामी पनि प्रहरी मात्र होइन, हामी व्यवसाय पनि निराशको अवस्था, अस्तिको जुन घटना घट्यो, जुन किसिमको चाहिँ निजी क्षेत्र निजी सम्पत्तिमाथि तोडफोड हुने, आगजनी हुने काम जुन भएको छ त्योप्रति चाहिँ खेद पनि प्रकट गर्न म चाहन्छु। र अब ती कुराहरूलाई बिर्सेर अब नयाँ रूपमा नयाँ युगको सुरुवात, अघि पनि साथीहरूले भन्नुभयो, अब नयाँ युगको सुरुवात गर्नुपर्नेछ। त्यो नयाँ युगको सुरुवात हाम्रो सोचबाट चाहिँ नयाँ रूपमा चाहिँ हामी जानुपर्नेछ। हिजोको परम्परागत रूपमा हामी जसरी सोचेर अगाडि बढ्थ्यौँ, अब नयाँ सोचका आधारमा हामीले दिनुपर्ने डेलिभरी दिनुपर्ने र अकाउन्टेबिलिटी, डेलिभरी र अकाउन्टेबिलिटीलाई प्राथमिकता राखेर अगाडि बढ्ने कुरा अहिले हामीले चाहिँ डिटर्मिन गऱ्यौँ भने अझै हामी साथ साथ जानेछौँ। अझै सार्वजनिक यातायातको सुधारमा त अघि एएसआरसँग बाटोमा आउँदाखेरि अब यसलाई होल डिजिटलाइज कसरी गरेर लिएर जान सकिन्छ, अब क्रमबद्ध रूपमा यसलाई सुधार गरेर लाने कुरामा महासङ्घको तर्फबाट अध्यक्षको हिसाबले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब सार्वजनिक यातायात व्यावसायिक मुखी मात्र नभइकन, मजदुरमुखी मात्र नभइकन चाहिँ नागरिकमुखी भएर जान्छ। यसलाई अत्याधुनिक रूपमा हामी लिएर जान्छौँ। हरेक गाडीमा GPS राख्नेदेखि लिएर त्यसमा क्यामेरा चाहिँ सीसी क्यामेरा पनि फिट गर्नेदेखि लिएर यसलाई अब वैज्ञानिक आधारमा विथ टेक्नोलोजी हामी यसलाई चाहिँ रूपान्तरण गरेर हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै।
ट्राफिक प्रहरीका एसएसपी नवराज अधिकारीले भने,
चाडपर्वलाई विशेष मध्यनजर गरेर काठमाडौँ उपत्यकाको विशेष गरी बस पार्क र अन्य 12 स्थानमा आजबाट सञ्चालनमा ल्याइएको यात्रु सहायता कक्ष उद्घाटन समारोहमा उपस्थित भई हामी सम्पूर्ण यातायात व्यवसायी, मजदुर र प्रहरी कर्मचारीहरूलाई हौसला अभिवृद्धि गरिदिनु भएकोमा यस उपत्यका प्रहरी कार्यालयका आदरणीय प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यो यात्रु सहायता कक्ष के का लागि भन्दाखेरि यातायातलाई सहज गर्नका लागि र यात्रुहरूको सुरक्षा व्यवस्थापनका लागि, भाडा दरको कार्यान्वयन गराउनका लागि, यात्रु बस तथा सवारी साधनको नियमन र अनुगमनका लागि र चालकहरू लामो दूरीमा दुईवटा अनिवार्य रूपमा राखिदिनु हुन, दसैँ लाग्छ, दसैँ लागिसकेपछि यातायात व्यवसायीहरू दुईवटा चालक हुन्छ भन्नुहुन्छ, तर दसैँ लाग्यो भनेर एउटा चालक चाहिँ जहिले पनि घरतिर लाग्ने छुट्टी लिने हुन्छ। यदि यो यस्तो संवेदनशील समयमा दुईवटा चालकहरू नभएको पहिले पहिले पनि पाइएको छ। यो दसैँ लाग्यो हजुर घर गयो भन्नुहुन्छ, अनि एउटा मात्रै चालकले चलाउन थाल्नुहुन्छ। यसमा यस्तो विषयमा हेलचक्राइ नगरिदिन पनि आग्रह गर्न चाहन्छु। भने अर्को यही त हो, आउँदाखेरि मान्छे हुँदैन, जाँदाखेरि त्यसको आउने पनि सट्टामा हालेर डबल हालेर लानुहुन्छ। किन डबल हाल्नुहुन्छ भन्दा आउँदाखेरि पर्दा उठ्दैन, आउँदाखेरि तेल पनि उठ्दैन, खाली हुन्छ, त्यही भएर हामीले जाँदाखेरि डबल हालेर लान्छौँ भन्नुहुन्छ। त्यो नगरिदिन आग्रह गर्न चाहन्छौँ। यात्रीको जीवनमाथि खेलवाड नगरिदिन पनि आग्रह गर्न चाहन्छौँ। अर्को महिला बालबालिका र वृद्धहरूलाई सम्मानसहितको यात्रा व्यवहार, यात्रुमैत्री व्यवहार के अरे गरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। खाँदा खाँद गरेर वृद्ध पनि महिला पनि बालबालिकालाई पनि खाँदेर लग्ने एउटा परम्परा देखिन्छ, त्यो नगरिदिन र हाम्रो यात्री सहायता कक्ष मार्फत हामी ट्राफिक प्रहरी, नेपाल प्रहरी सबै मिलेर, नेपाल प्रहरी सबै मिलेर यसलाई चाहिँ हामी नियमन गर्छौँ। यो नियमन गर्ने कार्यमा यातायात व्यवसायीहरू, मजदुर साथीहरूले सहयोग गरिदिनुहुन्छ भनी आग्रह गर्न चाहन्छौँ। अर्को बिचौलियाहरू कमसेकम चालक, सहचालक र टिकट व्यवस्थापनमा खटिनुहरूका लागि अनिवार्य रूपमा ड्रेस कोडको व्यवस्थापन गरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। जो चालक हुनुहुन्छ, सहचालक हुनुहुन्छ र टिकट व्यवस्थापनमा खटिनुहुने सबैका लागि अनिवार्य रूपमा ड्रेस कोडको व्यवस्थापन गरिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। र यो हेल्प डेस्कमा खटिने हामी सबै के अरे प्रहरी कर्मचारीहरू, सिभिल प्रहरी, हतियारसहितको सामुदायिक सेवा केन्द्र र ट्राफिक प्रहरीहरू संयुक्त रूपमा खटिनेछौँ। यसमा खास गरी कुनै पनि शङ्कास्पद सूचनाहरू र यो आन्दोलनका दौरानमा यो यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी कार्यालयहरूबाट विभिन्न लाइसेन्सहरू र केही कागजातहरूको मिसयुज भएको छ त्यो भेटिएमा, अन्य विभिन्न हात हतियार लगायतका विभिन्न उपकरणहरू देखिएमा, भेटिएमा तत्काल नजिकको प्रहरीहरूलाई खबर गरिदिनु हुन आग्रह गर्दै यसै सन्दर्भमा अझै काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनलाई थप सहजीकरण गर्न मैले अध्यक्षज्यूसँग हामीले कुरा गरिसकेका छौँ। सम्पूर्ण यातायातसँग सरोकार राख्ने महानुभावहरूसँग हामी एक दुई दिनमा त्यो उपत्यका ट्राफिक प्रहरी कार्यालयमा समन्वय र सहकार्य मिटिङ गर्नेछौँ।
यातायात व्यवस्था विभागका निर्देशक गणेशमान सिंह राईले हामी खरानीको ढिस्को माथि बसेर सेवा प्रदान गरिरहेका छौं भन्दै भने।
यो 23 र 24 गतेको घटनाबाट यातायात व्यवस्था विभाग, यातायातसँग सम्बद्ध विभिन्न निकायहरू विभिन्न ढङ्गबाट प्रभावित भएका छन्। त्यसमाथि यातायात व्यवस्था विभाग आफै पनि शून्यमा आइपुगेको छ। हामी खरानीको ढिस्को माथि बसेर अहिले सर्भिस डेलिभरी गरिरहेका छौँ। त्यो घटनाहरू हेर्दाखेरि, हाम्रो अवस्था हेर्दाखेरि यो दसैँ, यो तिहार, यो छठभन्दा अगाडिको यी कार्यक्रमहरू हामी म्यानेज गर्न सक्दैनौँ कि भन्ने हामीलाई ठुलो डर थियो। तथापि यातायातसँग सम्बद्ध विभिन्न निकायहरू, विभिन्न पक्षहरूको साथ, सहयोग र सहकार्य मार्फत चाहिँ हामीले यो काठमाडौँभित्रका 14-15वटा स्थानहरूमा चाहिँ नाडा लगायतका निकायहरूको सहयोगमा यी नागरिक सेवा केन्द्रहरू, सहयोग केन्द्रहरू स्थापना गर्न सफल भएका छौँ। र त्यसै गरी काठमाडौँबाट बाहिर यात्रा गरिरहनुभएका हाम्रा यात्रु महानुभावहरू, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको यात्रालाई सहज, सरल र प्रभावकारी सुलभ बनाउनको लागि पनि हामी अहिले तयारी गरिरहेका छौँ। हामी अहोरात्र रूपमा खटिरहेका छौँ। यसको लागि हामीले आज भर्खरै मात्रै नेपालभरिकै सम्पूर्ण सिडिओ कार्यालयहरूमा चाहिँ आवश्यक शान्ति सुरक्षा व्यवस्थापन गरिदिनु हुनको लागि हामीले पत्रचार गरेका छौँ। त्यसै गरी ट्राफिक प्रहरी, प्रहरी प्रधान कार्यालयहरू मार्फत पनि हामीले यो यात्रालाई सुरक्षित बनाउनको लागि उहाँहरूसँग पनि हामी निरन्तर सहकार्य गरिरहेको अवस्था पनि रहेको छ। र अघि नै पनि उठेको थियो, हाम्रा अहिले देशका विभिन्न ठाउँहरूमा गत वर्षको बाढी पहिरोले गर्दाखेरि बाटोहरू बिग्रिएका छन्। बाटोहरू अझै पनि सहज स्थितिबाट चलिरहेको छैनन्। ती बाटोहरूलाई पूर्ण रूपमा नभए पनि दसैँभन्दा अगाडि यो दसैँ चाडबाडको समयमा चाहिँ राम्रो अवस्थामा ल्याउनका लागि, तिनीहरूको स्तरोन्नति गर्नको लागि र केही समस्याहरू भएको खण्डमा तिनीहरूलाई इमिडिएटली रिकभर गर्नको लागि चाहिँ हामीले सडक विभाग मार्फत विभिन्न ठाउँहरूमा हेभी इक्विपमेन्टहरू राख्ने व्यवस्थापन गरेका छौँ। उहाँहरूसँग पनि हामी निरन्तर कम्युनिकेसनमा रहेका छौँ। सार्वजनिक यातायात व्यवस्थापनमा संलग्न हुनुहुने सम्पूर्ण यातायात व्यवसायी, यातायात कर्मचारी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने टिकटमा चाहिँ यात्रा गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो तोकिएको भाडा दर के कति छ भनेर चाहिँ भन्ने तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। कन्फ्युजन भएमा हाम्रा यी नागरिक सहायता कक्षहरूमा ती प्राइस लिस्ट, भाडाको लिस्टहरू हामीले अट्याच गरेका छौँ, त्यहाँ गएर पनि हेर्न सकिन्छ। यातायात व्यवस्था विभागको वेबसाइटमा पनि हामीले ती भाडाका दरहरू चाहिँ हामीले राखेका छौँ, त्यहाँ पनि हेर्न सकिन्छ। र यी अनुरोध गर्दै र त्यस्तै गरी भर्खरै भएको त्यो विषम परिस्थितिबाट सृजित अवस्थाले गर्दाखेरि यो बिचमा नेपाल सरकारका सरकारी, निजी विभिन्न संस्थाबाट लुटिएका सरसामानहरू ओसार पसार हुन सक्ने सम्भावना पनि रहेको छ। ती अवस्थालाई पनि मध्यनजर गर्दै सम्पूर्ण सवारी चालकहरू, परिचालकहरू, सम्पूर्ण साथीहरू चाहिँ त्यसमा सचेत भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले भने,
सञ्चारकर्मीले राखेको चासो भनेको अग्रिम यसपटक किन एकैपटक खोलिएन भन्ने कुराको जनचासो आएको छ। यातायात व्यवस्था विभागका प्रतिनिधि पनि यहीँ हुनुहुन्छ, राई सर, यहाँ गणेश राई सर हुनुहुन्छ। त्यस कारणले यसपटक हामीले बाटोको एउटा मौसमको कारणले सुरक्षा नभएको र शान्ति सुरक्षा पनि भर्खरै भर्खर अलिअलि तङ्ग्रिने काम भएर शान्ति सुरक्षा लगायतको हाइवेमा पनि अप्ठ्यारो परिस्थिति पनि भएको कुराले यसलाई सबै कुराको आकलन गरेर हामीले 4-5 दिनको अग्रिम टिकट हामीले खुल्ला गरेका छौँ। अग्रिम खुलेन भन्ने बाहिर गएको छ, अग्रिम खुलेको छ।
तर यो अस्तिको 23 र 24 गतेको द्वन्द्वले गर्दा सबै क्याम्पसहरू सबै बिदा भएको कारणले करिबन 4-5 लाखको हाराहारीमा हिजोसम्म यात्रुहरू यो राष्ट्रिय बस पार्क, कोटेश्वर गौशाला, के भन्छ बल्खु, यता हरेक क्षेत्रबाट बाहिरिएको अवस्था पनि छ। अब रह्यो यो फुलपाती लगायत 2-4 दसैँको 5-7 दिन बाहेक अरू टाइम त्यति धेरै टाइट हुँदैन। यात्रुको चाप भोलुम बढेको छ र हामीले आह्वान पनि गरेका छौँ, अहिले नै तपाईँहरू सबै यात्रुहरू घर जानुहोस्, सबैले फुलपाती रुङ्नु पर्दैन, टिका रुङ्नु पर्दैन। अफिसियल जरुरी कार्यालयका बाहेक सबै म त नेपाल सरकारका सबै थुप्रै निकायहरू सबै ध्वस्त छन्, बिदा दिएर पठाए पनि हुन्छ। गृह प्रशासन, सिडिओ प्रशासन, यातायात कार्यालयहरू र यस्ता जरुरी कार्यालयहरू बाहेक सबै बिदा दिएर पठाए हुन्छ, सबै स्कुलहरू बिदा दिएर पठाए हुन्छ। यो पछि मेकअप गरे हुन्छ। अहिले जिरोको अवस्थाबाट देश चल्दैछ, त्यस कारणले यो एउटा के भन्छ फुलपाती लगायतको टाइममा 5-7 दिन अलिकति भिडभाड होला, त्यो बाहेक सबै खुल्ला हुन्छ। यात्रुहरूलाई म के क्लियर गर्न चाहन्छु भने यसपटकको यो विषम परिस्थितिमा पनि आम नेपालीहरूलाई आफ्नो घर गन्तव्यमा पुर्याउनलाई सबैलाई, सबै नेपाली दाजुभाइलाई, यात्रु उपभोक्तालाई हामीले यो चाडपर्व मनाउन सबैलाई घर गन्तव्य पुर्याउँछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, सबैलाई घर गन्तव्यमा हामी पुर्याउँछौँ। तर यो पुर्याउनुको लागि नेपाल सरकारले महत्त्वपूर्ण ढङ्गबाट गृह प्रशासनले हामीलाई सुरक्षाको पूर्ण प्रत्याभूति र भौतिक पूर्वाधार यातायात मन्त्रालयले पूर्वाधारको वातावरण बढाइदिनुपर्छ भन्दै फेरि पनि यहाँ रहेका सम्पूर्ण यातायात व्यवसायी, मजदुर कर्मचारी, देशभरिका मेरा यातायात व्यवसायी र मजदुर कर्मचारी साथीहरूले देशव्यापी रूपबाट सवारी साधन काठमाडौँमा भित्र्याएर सरकारले तोकेको रेटभन्दा बेसी नलिकन नागरिक सहायता कक्ष आज उद्घाटन हुँदैछ। काठमाडौँमा 14 स्थानमा राष्ट्रिय बस पार्कमा एआइजी साफै भएर कार्यक्रम हुँदैछ। यदि काहीँ अन्यल भयो भने सबैको निकाय, सरकारवाला निकाय सहितको त्यो नागरिक सहायता कक्षमा राखिएको छ, त्यहाँ सम्पर्क गरेर देशव्यापी रूपमा यात्रु उपभोक्तालाई म फेरि पनि भन्न चाहन्छु, एआइजी साहब मार्फत अनुरोध गर्न चाहन्छु, यो बस पार्कमा अहिले पनि बिचौलाहरू छन्। यो बिचौलाको अन्त्य गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। बिचौलाले गर्दा राम्रा कर्मचारीहरूले काउन्टरमा परिचय पत्र लगाएका कर्मचारीले टिकट काट्दा अरूले बिचौलाले दलाल गरेका हुन्छन्, बाहिर गेटमा दलाल गरेका हुन्छन्। अहिले पनि भन्न चाहन्छु, 2 नम्बर गेट लगायत बाहिर वरिपरि मित्रनगरमा मैले हिजो मात्रै डाइस खेलेको हेरिरहेको छु। तत्कालभन्दा तत्काल शान्ति सुरक्षा कायम गराएर यहाँ यातायात व्यवसाय र काम गर्ने यात्रु के भन्छ कर्मचारीले लाखौँ लाख अग्रिमको पैसा लिएको हुन्छ। यसको सम्पूर्ण रूपको सुरक्षा प्रत्याभूति गराउँदै देशव्यापी रूपमा सबैलाई यात्रु उपभोक्तालाई घर गन्तव्यमा पुर्याएर ल्याउने काम गर्नलाई महासङ्घको तर्फबाट अनुरोध गर्दै।
लोत्से बहुउद्देश्य प्रालीका अध्यक्ष दीपक कुँवरले भने,
र हामी सबैजना एक ठाउँमा भएर यस चाडपर्वमा सबैको सुरक्षित यात्राको लागि एउटा पहल गरौँ भनेर एउटा त्यो आवश्यकता ठानेर हामीले यो प्रयास गरेका छौँ। लोत्सेबाट हामीले गर्नुपर्ने आगामी दिनहरूमा जस्तै हाम्रो एउटा दिन रात नभनिकन हामीले एउटा सेवा, सुरक्षा, सुविधाहरू दिने प्रयासमा छौँ। र म आज दुःखका साथ यहाँहरूलाई भन्नुपर्छ, यस लोत्से बस पार्कमा राम्रो जुन उद्देश्यले हाम्रो एउटा कम्पनीले जुन लगानी गर्यो, यो जहिले पनि यहाँ तोडफोड, आगजनी, लुटपाट रहिरहेछ, भइरहेछ। आज यो सौभाग्य हाम्रा एकदमै आदरणीय सक्षम एआई साहब दानबहादुर साहब हुनुहुन्छ। उहाँको एउटा प्रमुख आतिथ्यमा हामीले यो विनम्र आग्रह गर्नुपर्छ। उहाँको कार्यकाल अब भइसकेपछि आगामी दिनहरूमा पनि उहाँको लागि हामीले प्रार्थना गरेका छौँ। उहाँको राम्रो एउटा लिडरसिप लिएर यो देशमा प्रहरी सङ्गठन हाँक्न सक्नुहोस् भन्ने एउटा शुभकामना हामीले दिन पनि चाहन्छौँ। र यस बस पार्क आज राज्यकै सम्पूर्ण व्यक्तित्वहरू यहाँबाट आवत जावत गर्छन्। यसलाई अलिकति विशेष अलिकति सुरक्षाको लागि यहाँहरूले पहल गरिरहनु भएको छ। अझ यसलाई सक्षम रूपमा यसलाई अझ विशेष रूपमा गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।